निकै भावुक बन्नु भएको छ उहाँ अहिले माननीयज्यूलाई भेटेर यसरी रुँदै हुनुहुन्छ।
छाता ओढाइदिनु भन्नुभयो।
रिसाउँछ भने
होइन, भिज्छ भने नि खाता भिजेको भए लेख्दैन अरे।
कतिवटा घर भत्किएको जम्मा?
भत्किन त
350 घर यहाँ भत्किएको। अनि सेल्टरमा कतिजना जानु भएको छ, कति यहाँ हुनुहुन्छ?
सेल्टरमा प्रायः जसो 250
250 जति जानु। 300 घरमा 250 भनेपछि त अरू चाहिँ यहीँ हुनुहुन्छ?
होइन, कोही यहीँ छ, कोही गेस्ट हाउसमा बसेको छ।
सरको
को लड्यो?
सामान निकाल्दै रहेछन् कतिले, होइन? कतिले सामान निकाल्दै गरेको रहेछ।
चल्नुभन्दा अगाडि मलाई बालेन सरकारले पहिलो गिरफ्तार गरेर जेलमा
हजुरले
हाम्रो यहाँ मेन समस्या भनेको
ल यो हजुरलाई नै दिएँ मैले।
350
त्यतिखेर सुकुम्बासीमा बसोबास गरिरहेका
अनि आफ्नो पीडा छ नि, उनीहरूको पीडा कसले बुझ्ने? राज्यको दायित्व के हो यो बुझ्नु परेन? यो सबै प्रमाणहरू त यो छ, यो यसको निगरानी त यो त गर्नु, छानबिन त गर्नु पर्यो नि। कमेन्ट हाने चाहिँ मान्छेले यहाँ पहिलादेखि कुन चाहिँ आफू लिएर भित्तामा टाँसेर निधारमा टाँसेर बसे भइगयो नि त।
भातहरू खान दिएको छ? अनि यहाँ चाहिँ तपाईँ के सामानहरू लिन
सामानहरू लिन आएको, सामान सबै उठाएर लैसक्यो। म त एक्लै हो। ऊ त्यो घर, यही हरियो, उ त्यो घर भर्खर बाढी पसेर बनाएको थिएँ कि मैले, बाढी पसेर बनाएको थिएँ सबै। अनि कति
म त उहाँले सुन्नु भएको छ होला।
मैले अब त्यहाँ छ मोबाइल।
मानिन्थ्यो मुख्य समस्या
यहीँ हुनुहुन्थ्यो तपाईँहरू? ए, अनि के
हामी यहीँ भए जस्तो भयो।
अनि कहाँ
हजुर आएपछि हामी यहीँ छौँ।
अनि कहाँ के अरे अहिले के सेल्टर गरेकोतिर लाने कुरा के गरिरहेको छ?
छैन हजुर, म त
ए माइक भयो भयो, ए सर भयो, धेरै उ नगर्नु।
मैले त मिडिया मार्फत नि त भनेको छु उहाँलाई।
हजुरको एड्रेस यही हो नि? हजुरको नम्बर?
मेरो 98 13 0 74 7।
ए ठिक छ।
तपाईँले पनि कुरा राख्नु केही छ भने कुरा राख्नुहोस् है। हजुर, केही भन्नु छ भने, केही महत्त्वपूर्ण कुरा भन्नु छ भने।
केही कुराहरू छ मैले त के राख्ने र, मैले देखिराखेको जे देखेको छु त्यो बुझेको
हजुरलाई त अब के राख्ने, यो बस्तीमा आइदिनु भयो। खै बोली राखिदिनु। के बोल्नु हजुर, हाम्रो लाइफ भगवान् ए अहिलेसम्म एउटा नेता पनि यो बस्तीमा छिरेर हजुर, हाम्रो मैले मिडिया मार्फत नि हजुरलाई भनेको, मेरो गाई छ, मैले कतै जानु पाइनँ। मलाई यो बास गाई घर भत्काउने।
गाईको गोठ नभत्काइदिनुहोस् प्लिज, मलाई यो चाहिँ पाल्न दिनुहोस्, म रोडमा बस्छु भन्दाखेरि मलाई कसैले सुन्ने काम लाग्दैन। मैले मिडिया मार्फत नै भनेको छु, मैले ठुलो गल्ती गरेँ हजुरलाई यसपालिलाई अब पहुँची भने अहिले नि पहुँची भने म हजुरको साथमा छु।
होइन, त्यसो नभन्नु न। होइन, त्यसो नभन्नु। म त्यसको लागि होइन, म त्यसको लागि होइन, होइन, म एउटा मान्छे हुँ, तपाईँ एउटा मान्छे हुनुहुन्छ।
यति त्यो अनर्थ नसम्झिदिनु। मान्छे जस्तै गरेर हजुर यो सरकारले हजुर मान्छे नै हो, मान्छे अहिले हामी चिल्ली र बिल्ली बसेको ठाउँमा हजुर आएर यहाँ हामीलाई भेटेमा नि हामी एकदम खुसी छौँ हजुर।
एउटा मान्छे भएर मात्रै म आएको है, म मान्छे भएर मात्रै आएको।
यो गाईको पाप भएर मलाई केटीकेटी बरु जहाँ हुन्छ मेरो यो स्कुल भत्काइदियो। मेरो नातिले के भन्छ भने बाबा मेरो घर त भत्कायो भत्कायो, यो स्कुल चाहिँ किन भत्काएको त मेरो अधिकार छैन बाबा भन्दाखेरि कति हाल हजुर म मर्छु झुन्डिएर भन्छ। यहीँ आएर 5 वर्षको 10 वर्षको नाति छ हजुर, यस्तो गर्नु
होइन, त्यसो गर्नु हुँदैन।
कहाँ जानु के गर्नु भन्छ, बालबच्चाहरू कहाँ पढ्ने के गर्ने
हजुर आइदिनु भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्, हामी छौँ, म छु है।
म आत्तिएर बसेको थिएँ
कुरा बुझ्नुभयो नि? हरेस नखानुहोस् ल, हरेस नखानुहोस्, दुःख लाग्छ, त्यही हो।
हजुर। जस्तै यतिखेर प्रधानमन्त्री भइदिए भए हामीले धेरै राहत पाइने रहेछ सर, हामीले पाइएन, जानेनन् जनताले जानेनन्, मेन जनताले नै घात गरिदिए, यति हो हजुर।
होइन, त्यसो नभन्नु है। तपाईँको त्यो सम्पर्क नम्बर दिइराख्नु ल, ल यहाँ सम्पर्क नम्बर दिइराख्नु, म तपाईँहरूसँग कुरा गर्छु। यहीँको
हजुर म यहीँ हजुर।
स्कुलै भत्क्यो है।
स्कुल थियो,
कति क्लाससम्म थियो स्कुल?
स्कुल खै 8सम्म थियो पहिला, अलिक बढाइन्छ जस्तो लाग्छ।
कतिजना जति छन् नि यहाँ अन्दाजी?
203 जना हजुर, 203 जना।
ल यो
जरा दाजु यता।
जानु पारेको छ। कतिमा पढ्दै थिएँ? कहाँ थियो घर तपाईँहरूको? थापाथलीमा? ए, त्यो राम्रो नम्बर
थापाथलीबाट हो।
खाने
अब अहिले चाहिँ पहिला चाहिँ
बिरामीहरू भयो।
बिरामीहरू पनि शिविर त बसिरहेको थियो, दिनदिनै शिविरहरू आइरहेको थियो। उसको मन्त्रालय स्वास्थ्य मन्त्रालय
म त्यहाँ के अरे एक दुईवटा उ दिइराख्नु।